महिलाको उपस्थितिलाई सुनिश्चित गर्ने, उत्पादन प्रणालीलाई बढाउने र स्वास्थ्य संस्थामा महिलाको उपस्थितिलाई पनि बढाउने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। आजभन्दा अघि डाक्टर सुधाले भन्नुभएको जस्तो, सुधा दिदीले भन्नुभएको जस्तो, आजभन्दा 30, 35, 50 वर्षको अवस्था हेर्ने हो भने त्यो बेलामा पनि यो क्षेत्रमा महिला नेतृत्वको उपस्थिति थियो। एकदमै धेरै जोखिम मलेर उहाँहरूले यो क्षेत्रमा काम गर्नुभएको अवस्था रहेको थियो। बिस्तारै त्यो क्रम बढेको छ। त्यस्तै नभएर आज केही कुराहरूमा उपलब्धि देखिएको छ। मातृ मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ, कुपोषणबाट ग्रस्त हुने बालबालिकाको सङ्ख्या घटेको छ। वातावरणीय प्रभावका कारण, जनसङ्ख्या वृद्धिका कारण अरू केही कुराहरू पहिलेभन्दा धेरै बढेको स्थिति पनि छ। त्यसैले आजको प्राथमिकता के हो र चुनौतीहरूलाई सामना गर्ने उपाय के हो, हामीले फरक ढङ्गबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। उपचारात्मक प्रणालीलाई व्यवस्थित बनाउने बारेमा हामीले चर्चा गरिरहेका छौँ, केही नीतिहरू बनेको छ, तर निरोधात्मक प्रणाली सुरुवात गर्ने काम पनि भएको छैन। कहिले नागरिक रोगी हुन्छ र त्यसलाई उपचार गर्ने कुरा गर्न पाउँछु भनेर पर्खेर बसेको जस्तो देखिन्छ। नागरिकलाई रोगी हुन नदिन के के व्यवस्थाहरू गर्नुपर्छ भन्ने बारेमा हामीले छलफललाई सुरु गरेको स्थिति छैन। त्यसैले उपचारात्मक मात्र होइन, निरोधात्मक पक्षमा पनि हामीले व्यापक ढङ्गबाट काम गर्न जरुरी छ। अहिले 52,000 स्वास्थ्य स्वयंसेविका मेरो विचारमा सबै जस्तो करिब करिब महिला हुनुहुन्छ। उहाँहरूलाई कसरी परिचालन गर्ने, उहाँहरूलाई कसरी सक्रिय बनाउने, उहाँहरूलाई कसरी प्रोत्साहित गर्ने, त्यसमा हाम्रो एउटा मुख्य अभियान हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको सन्दर्भमा स्वास्थ्य नीतिलाई आमूल परिवर्तन गर्नुपर्छ मैले भनिरहेको छैन। हामीले अगाडि बढाइरहेका विषयहरू सँगसँगै थप विषयहरूलाई पनि जोड्न आवश्यक छ जस्तो देखिन्छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले भ्याक्सिनको काम गर्न आवश्यक छ। विशेष गरी प्रकृतिले नै महिलाले गर्न नसक्ने, पुरुषले गर्न नसक्ने काम महिलाले गर्नुपर्ने बनाएको छ। पुरुषले भन्दा धेरै जोखिमपूर्ण काम महिलाले गर्नुपर्छ। त्यसकारण स्वास्थ्य क्षेत्रमा महिलालाई अप्ठ्यारो काम गरे बापत हामीले रेस्क्यु गर्न सकिरहेका छौँ कि छैनौँ, महिलालाई त्यो अधिकार दिलाउन सकेका छौँ कि छैनौँ, त्यो कोणबाट हामीले स्वास्थ्य क्षेत्रलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले स्वास्थ्य मन्त्रालयको तर्फबाट केही विषयहरू योसँग विज्ञ, अनुभवी अग्रजहरूसँग परामर्श गरेर केही विषयहरूलाई अगाडि सारेका छौँ। त्यसमा यहाँहरूको निरन्तर समर्थन रहेकै छ। अझ थप समर्थनका निम्ति म अनुरोध गर्न चाहन्छु। वास्तवमा आज नेपाल चिकित्सक सङ्घले उदाहरणीय कामको सुरुवात गरेको छ। यो परम्पराका रूपमा अगाडि बढोस्। हामीले समाजमा राम्रो गर्ने, उल्लेखनीय काम गर्नेहरूलाई रेकग्नाइज गर्न सक्नुपर्छ। मान्छे प्रशंसाको, सम्मानको पनि भोको हुन्छ। मान्छेलाई सबभन्दा अन्तिम लालसा त्यही कुराको हुन्छ। त्यसैले जसले सबभन्दा बढी योगदान गरेको छ त्यसको योगदानका बारेमा समाज बेखबर हुने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले समाजलाई योगदान गर्नेहरूलाई समाजमा चिनाउने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। अझ यो त निस्वार्थ भावले काम गर्ने क्षेत्र हो। आज कतिपय महिला चिकित्सकहरूले छोइदिनु भयो भने पनि बिरामीलाई निको हुने स्थिति बनेको छ। त्यस्तो पहिचान बनाउनु भएका महिला चिकित्सकहरू पनि थुप्रै हुनुहुन्छ। मैले त्यो काम गर्न खोजेर सम्भव छैन, मसँग त्यो योग्यता क्षमता छैन। त्यसैले यहाँहरूले विशिष्टकृत योग्यता क्षमता बोक्नु भएको छ। त्यो योग्यता र क्षमता समाजमा योगदान गर्नका निम्ति आवश्यक हुन्छ। त्यसरी योगदान गर्नुभएका तपाईँहरूलाई सम्मान गर्ने जुन परम्परा नेपाल चिकित्सक सङ्घले बसालेको छ, यो असाध्यै सराहनीय छ। साथीहरूले, यो संस्थाले यो सराहनीय काम गरेकोमा उहाँहरूलाई बधाई भन्दै उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।